राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सच्चिन चेतावनी दिएका छन्। आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरी निर्मल निवास पुर्याएपछि आयोजित जनसम्बोधनमा उनले प्रधानमन्त्री ओलीलाई राजासहितको प्रजातन्त्र स्वीकार्न आग्रह गरे। सम्बोधनका क्रममा उनले राजा आऊ देश बचाउको नारा लगाउँदै शाहीले ओलीलाई चेतावनी दिँदै प्रधानमन्त्रीलाई अब कि त सचिनुस् कि त सकिनुस् भन्दै नवीन सम्झौतामा आएर राजासहितको प्रजातन्त्रलाई स्वीकार गर्न आग्रह गरेका छन्। उनले चार बुँदे माग अघि सार्दै नयाँ सहमति गर्न प्रधानमन्त्रीलाई आह्वान गरे। उनका अनुसार नेपालमा राजासहितको प्रजातन्त्र हुनुपर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने, प्रदेश संरचना खारेज गर्नुपर्ने तथा हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने माग छ। यी माग सम्बोधन नभए सडक आन्दोलन हुने चेतावनी दिँदै उनले यदि यी माग पूरा नभए जनताले सडकबाटै प्रधानमन्त्री ओली र ओलीको व्यवस्थालाई फालिदिने बताएका छन्।